ङ्गी तेन्जिन ड्रुबर जुङ कब मेब के मेब छेब मेब त मेब हुङ्वा मेब डो मेब थादे दुमिन दुन्चिक टोइब निसी सितेम्ब जोबे सङ्गे म्रनम धम्ब धेल छ छ लो। लसु फ्याफुल्जी टासी दिल्ली सबैजनालाई यो अमूल्य मानव रत्न रूपी देह हामीले प्राप्त गरेका छौँ र यही देहको आश्रय लिएर चाहेको खण्डमा बुद्धत्व पनि हामीले लाभ गर्न सकिन्छ र त्यसका निमित्त हामीले अहिलेदेखि नै आफ्नो आचरणलाई सुधार्नु पर्ने हुन्छ र सही अनुरूपको हैन बुद्धत्व प्राप्त गर्नु छ भने सोही अनुरूपको चर्या, सोही अनुरूपको मार्गमा गमन गर्नुपर्ने हुन्छ। अब त्यसका लागि पहिला हामीले धम्महरूको, यो उपदेशहरूको, भगवान बुद्धले दिनुभएको उपदेश, सिद्ध पुरुषहरूले दिनुभएको उपदेशहरूको श्रवण गर्नुपर्छ, सुन्नुपर्ने हुन्छ, सुनेर मनमा गुन्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ, सो विवेक प्रयोग गरेर परीक्षण गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले त्यही चिजलाई भावना गरेर अभ्यास पनि गर्नुपर्ने र व्यवहारमा पनि उतार्नुपर्ने हुन्छ, लागू गर्नुपर्ने हुन्छ। र त्यसका लागि यति यस्तो महत्त्वपूर्ण ग्रन्थहरू पनि अति सरल, सहज र छोटकरीमा पनि रचना भएको ग्रन्थहरू हामीले पाउन सकिन्छ। र त्यसमध्येमा एउटा यस्तो महत्त्वपूर्ण ग्रन्थ छ, त्यो ग्रन्थको बारेमा यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेकी छु। त्यो ग्रन्थको नाम म स्क्रिनमा सेयर गर्छु, यहाँहरूले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। के रहेछ भन्दाखेरि ग्याल्श्रे लाग्लेन सोदुनमा सुक्सोस ग्याल जिन श्रे पुत्र लाग्लेन आचरण सोदुनमा 37 सुक्सो बिहार तिस्मा भन्ने छ है। अर्थात् यो भित्र चाहिँ यो ग्रन्थभित्र यहीँबाट स्पष्ट पारिएको छ 37वटा श्लोकहरू, त्यो पनि जीनपुत्रको आचरण सम्बन्धी रहेको छ। र यस्तो महत्त्वपूर्ण ग्रन्थ रचना गर्ने रचनाकार हुनुहुन्छ ग्याल्श्रे मुल्सु थोक्मे, अर्थात् जीनपुत्र असङ्ग रजत जलाउनुहुन्छ है मुल्सु थोक्मे। र यहाँ अब यहाँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो ग्रन्थ अहिले बजारमा नेपाली भाषामा प्रशस्त मात्रामा उपलब्ध छ, यहाँले लिन पनि सक्नुहुनेछ। र यो ग्रन्थको लेखक, अनुवादक, स्पष्टीकरण, प्रकाशक, भाषा सम्पादन कसले गर्नुभएको, कहाँबाट प्रकाशित भएको भन्ने विषयमा यहाँहरूले हेर्न सक्नुहुनेछ हैन। र अब अगाडि बढ्छु। सुरुमा ग्रन्थको नामलाई स्पष्ट पारिएको छ। ग्रन्थको नाम ग्याल्श्रे लाग्लेन अर्थात् जीनपुत्र आचरण है। ग्याल र श्रे दुईवटा जुन शब्द छ यसको संयोजनबाट चाहिँ ग्याल्श्रे भन्ने बनेको छ है। लाग्लेन भने त आचरण भइहाल्यो। अब ग्याल चाहिँ केलाई भनिँदो रहेछ त भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। परित्याग गर्नुपर्ने प्रतिकूल पक्ष चार मारबाट विजयी हुनु नै ग्याल अर्थात् जिन हो है, त्यस्तोलाई जिन भनेर भनिन्छ। अब यो अनुकूल पक्ष हो भने चाहिँ अनुकूल पक्षले कुशल पुण्य सञ्चित गर्न अनि पापहरू शोधन गर्न हैन, त्यसपछि बोधिचित्त उत्पाद गर्नको निमित्त सहायता पुर्याउँछ भने यो प्रतिकूल पक्षले चाहिँ सहायता भन्दा पनि बाधा पुर्याउने काम गर्दछ है। अब त्यो प्रतिकूल पक्ष के को प्रतिकूल पक्ष?
बोधिचित्त उत्पन्न हुन नदिने, बोधिचित्त उत्पात र बुद्धत्वको चाहिँ प्रतिकूल पक्ष चाहिँ के रहेछ त भन्दाखेरि चारवटा मारहरू। अब चारवटा मारहरू चाहिँ के हो? धुइसी भन्छ। अब चारवटा मार हैन, धुइसीमा चाहिँ सुरुमा न्युनमोन्गी दुई, अनि फुङबोए दुई, अनि त्यसपछि लाइबोए दुई, छिदाक्के दुई भनेर चारवटा मारहरू छन् है। अब चारवटा मध्येमा चाहिँ सुरुमा न्युनमोन्गी दुई भन्छ नि, क्लेश मार भन्छ। क्लेश भनेको कष्ट दिने, दुःख निम्त्याउने, दुःखै दुःखमा चाहिँ त्यो दुःखको दलदलमा फसाउने हैन, र त्यो दुःखै दुःखमा नै के हो भन्छ जन्माउनको निम्ति प्रेरित गर्ने, त्यसैमा चाहिँ सहायता गरिदिने, त्यस्तो खालको। जस्तै अब त्यो भित्र चाहिँ राग, द्वेष, ईर्ष्या, घमण्ड, मोह, अभिमान, यी चिजहरू चाहिँ सबै क्लेश मारभित्र पर्छ है। यो पनि एकदम बाधक हो। के को बाधक हो? बोधिचित्त उत्पाद गर्न या बुद्धत्व प्राप्त गर्न, अर्थात् जीर्ण पुत्रको जस्तो आचरण गर्नको निमित्त पनि बाधा पुर्याउने मार नै हुन् पहिलो मार है। दोस्रो भनेको चाहिँ के भयो भन्दाखेरि अर्को दोस्रो फुङपो हेतु भन्छ, स्कन्धमार भन्छ। स्कन्धमा पनि सुख, छोरवा, दुसे हैन, दुजे दुजे है, त्यसपछि नम्बरसे भन्ने हुन्छ नि, सुख, रूप, छोरवा, वेदना, दुसे, संज्ञा, दुजे, संस्कार, नम्बरसे विज्ञान हैन। यी पाँचवटा जब स्कन्ध चाहिँ तपाईको सिद्ध भएर बस्छ त्यो बेला यसको आधार यो बनेर बसिसके पश्चात हामीलाई चाहिँ स्वतन्त्र विहीन बनाउँछ यी चिजले, जसले गर्दाखेरि नै कुशल पुण्य सञ्चितको लागि र पाप शोधनको लागि पनि यो बाधक बनेर बसिदिन्छ। र यो चाहिँ क्लेश उत्पन्न हुन, क्लेशलाई बढावा दिनको लागि एउटा आधार जस्तो बनेर बस्छ हैन। यसकारण यो पनि एकदमै हामीले यहाँबाट विजय हुनुपर्ने, यसलाई त्याग्नु चाहिँ जरुरत छ। अब अर्को रह्यो छिदाकी दुई भन्दा अगाडि लाई भइदियो देवपुत्र मार भन्छ है। देवपुत्र मार भनेको चाहिँ यो चाहिँ अब सुखम, द्वैखम, सुखम, सुखमिखम भन्नेहरू हुन्छन्। काम धातु, रूप धातु, अरूप धातु, जस मध्येमा पनि विशेष गरी काम धातुभित्र रहेको देवपुत्रहरू भनेको चाहिँ उनीहरू आफै पनि क्लेशको आवरण, क्लेशहरूबाट चाहिँ पूर्ण रूपमा मुक्त भएका हुँदैनन्, जसको कारणले गर्दाखेरि पुण्यवान हुँदै गएको र बोधिचित्त उत्पन्न गरेर त्यसलाई निरन्तरता अभिवृद्धि गर्दै लाने पुण्यवानहरूप्रति चाहिँ उसले आरिस गरिरहेका हुन्छन् हैन। र त्यसले त्यो आरिसको वशमा परेर उसले पनि बाधा पुर्याउने, पुण्य सञ्चित गर्नेहरूलाई या बोधिचित्त उत्पन्न गर्नको निम्ति तत्पर भएकोहरूलाई पनि बाधा पुर्याउने काम गर्दछ है। भन्ने अर्को भयो सिद्धाज्ञ दुई भनेको चाहिँ मृत्युपतिमा, अब त्यो मृत्युले पनि पुण्य सञ्चित गर्दै गरिरहेको व्यक्तिलाई पनि त्यो पुण्य सञ्चित गर्ने डोरीलाई चुडाइदिएर लाने, त्यसलाई त्यस्तो खालको चाहिँ बाधा पुर्याउने काम गर्छ। यसरी यी चारवटा छोटकरीमा यी चारवटा मारहरू छन्, त्यो मारहरूबाट चाहिँ विजयी भएको हैन, त्यसलाई चाहिँ अब त्यहाँबाट पार भइसकेकोलाई ग्याल अर्थात् जिन भनेर चाहिँ भनिन्छ। अनि श्रेय भनेको चाहिँ पुत्र, छोरा, यस्तोलाई जनाउँछ। भने लाग्लेन भनेको चाहिँ अब आचरण, बानी व्यवहार, अभ्यास हैन, आफूले गरिने बानी व्यवहार, यस्तोलाई पनि बुझ्नुपर्ने हुन्छ। यस्तो जिन अर्थात् सम्यक सम्बुद्धको हृदय पुत्र बोधिसत्व आर्य रजतजल असङ्गले रचना गर्नुभएको जिन पुत्रका आचरण सम्बन्धी 37 श्लोकहरू निम्न अनुसार रहेका छन्। अब श्लोकहरूमा प्रवेश गर्नु पूर्व मङ्गलाचरण गर्ने गरिन्छ। जुनसुकै ग्रन्थमा पनि पहिला वन्दना र मङ्गलाचरण गरेर नै अगाडि बढाउने र अगाडि बढ्ने पनि गरिन्छ हैन। जसमा यो मङ्गलाचरणलाई पनि यो जिनपुत्र आचरण नामक ग्रन्थमा दुई भागमा विभाजन गरिएको छ। यसमा संक्षिप्त र विस्तृत भनेर भनिएको छ हैन। संक्षिप्तमा नमो लोकेश्वराय, नमो लोकेश्वराय, नमो भनेको चाहिँ छ्याक्छल्लो अर्थात् ढोक वन्दना भनेको, लोकेश्वराय लोकेश्वर भनेको, लोकेश्वराय भनेको चाहिँ लोकेश्वर भनेको है, लोकेश्वरलाई वन्दना गर्दछु भनेर चाहिँ यहाँनिर अर्थमा पनि लेखिएको छ है। अब स्पष्टीकरणमा हामी जान्छौँ।
लोके अर्थात् लौकिक भनेको छ हैन, लोकेले चाहिँ लौकिक भन्ने पनि बुझिन्छ। सोराया अर्थात् स्वरलाई नमो भनेको चाहिँ नमस्कार या ढोक भनेको। अब कसलाई भनेको लौकिक अर्थात् लोकेश्वर या लौकिक स्वराया, लोकेश्वराय या लौकिक स्वरलाई वन्दना वा नमस्कार गर्दछु भनेको है। यसैलाई तिब्बती भाषामा जितेन वाङछुकल छ्याक्छल्लो भनिन्छ। र अब यसको अर्थ पनि लोकेश्वरमा वन्दना गर्दछु या लोकेश्वरलाई नमस्कार गर्दछु, लोकेश्वरलाई ढोक गर्दछु भनेको हो है। अब हामी विस्तृतमा प्रवेश गर्छौँ। विस्तृतमा यहाँ भनिएको छ, घन्गी छेकुन डोहोङ मेसिक्याङ डोइ धल्ला चिक्दो चुन्जेपे लमा छोदङ चेन्रेजी गुनला तग्दो गोसम गुइपे छक्छल्लोस्। घन्गी भनेको जसले, छुई भनेको धर्म, कुन भनेको सबै, डो भनेको जाने, होङ भनेको आउने, मे है मेसिक्याङ डोहोङ मेबा है जाने आउने नभएको, सिक्याङ देख्नु भए तापनि, डोए धुन्ला भनेको चाहिँ डोए जगत या प्राणीहरूका धुन्ला निमित्ती हैन लागि निमित्त, चित्तु केवल मात्र, चुन्जेपे भनेको चाहिँ चुन्बा परिश्रम मेहनत हैन यस्तो जेपे गर्नुहुने। अब यस्तो सम्पूर्ण धर्महरू आउने जाने आगमन र निर्गमन भन्ने हुन्छ हैन, त्यो नभएको देख्नु भए तापनि प्राणीहरूको निम्ति मात्र लागि पर्नुहुने परिश्रम गर्नुहुने चाहिँ को रहेछ भन्दाखेरि लमा छोद चेन्रेजी गुनला, लमा छोक लमा गुरु, छोक उत्तम या परम गुरु भनेको है, धङ र चेन्रेजी गुनला लोकेश्वर गुनला नाथलाई भनेको। नाथ चाहिँ किन भनियो भन्दाखेरि सम्पूर्ण प्राणीहरूलाई चाहिँ दुःखको भवसागरबाट पार गराउनको निम्ति लागि पर्नु भएको हैन, या दुःखैको दलदलमा फसेको त्यो अनाथ भनौँ न प्राणीहरूलाई चाहिँ दुःखबाट मुक्त गराउनको निम्ति लागि पर्नु हुनेलाई नाथ भन्यो हैन। र उहाँले नाथ को भन्दाखेरि आर्य लोकेश्वर या चेन्रेजी लोकेश्वर नाथलाई तक्तु भनेको एक दिन दुई दिन एकछिन यस्तो नभइकन सदैव गोसुम भनेको त्रिद्वार भन्यो, गोसुम लुई ngag ही शरीर वचन र मनद्वारा तीनवटा द्वारद्वारा गुइपे भनेको विनम्रपूर्वक छ्याक्छल्लो भनेको चाहिँ ढोक गर्दछु या नमस्कार गर्दछु वन्दना गर्दछु भनेर भनेको। अब यहाँनिर हामीले बुझ्नुपर्ने चाहिँ छुई भन्ने शब्द छ नि, यो टिबेटनमा हो छुई भन्ने शब्द। अब यसलाई चाहिँ अब प्राकृत वा पालीमा चाहिँ धम्म भनिन्छ है, र त्यही चाहिँ फेरि संस्कृतमा आएर धर धातुमा म जस्तो जोडेर धर्म भनेर चाहिँ ल्याएको पाइन्छ। र अहिले चाहिँ सबैले धर्म भन्ने चाहिँ अब यो सबैले प्रयोग गरिने हैन, त्यो समानार्थी शब्द जस्तो भइसक्यो, सबैले प्रयोग गरिने के, अब जसले पनि प्रयोग गरिरहेका हुन्छन्, नेपालीहरूले पनि यो धर्म नै भनिरहेका हुन्छन् है। यो धर्म, अब धर्म पनि तपाईँको यसलाई पनि जस्तै अब शब्द एउटै भए पनि सबैले प्रयोग गरिने एउटै भए तापनि यसको अर्थ चाहिँ गम्भीर आफ्नो दर्शन अनुसार आफ्नो सिद्धान्त अनुसार यो चाहिँ फरक फरक चाहिँ व्याख्या गर्ने गरिन्छ हैन। त्यसमध्येमा हामीले फेरि यहाँनिर वैदिक जुन हिन्दू शास्त्रहरू या दर्शनमा व्याख्या गरिने धर्मले जसरी व्याख्या गरेको छ त्यो अर्थमा यहाँनिर बुझ्नुभयो भने यहाँनिर चाहिँ अब बर्बाद हुन सक्छ, हुन जान्छ र त्यसले चाहिँ यसले बुझाउन खोजेको सम्यक अर्थ हामीले नबुझ्न पनि सकिन्छ हैन। यसकारण हामीले जुन दर्शन जेमा आधारित भएर ल्याइएको छ सोही अनुरूपको दृष्टिकोण र सोही अनुरूपको सिद्धान्त अनुकूल या सोही अनुकूलले चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ अति आवश्यक छ। र यदि यसरी बुझ्न सकिएन भने मात्र के हो अनि सबै धर्म एउटै हो, सारे एउटै हो, बोक्रा हजार भन्ने खालको शब्दहरू चाहिँ हामीबाट निक्लिने गर्छौँ, तर वास्तवमा त्यो होइन है। जस्तै अब ढोक पनि जबरजस्ती ढोक्नु र एकदम श्रद्धापूर्वक ढोक्नुमा अब ढोगाई एउटै देखिन्छ, गराई एउटै देखिन्छ, तर त्यसको भाव अलग अलग हुन्छ नि। हो यसरी नै हरेक चिजको चाहिँ शब्द मिल्न गयो भन्दैमा त्यसको अर्थ चाहिँ एउटै हो भनेर लाउनु र त्यसलाई चाहिँ त्यसरी नै बुझाउन खोज्नु, त्यस्तैमा परिभाषित गरेर चाहिँ लग्नु भनेको चाहिँ अब यसले अब सम्यक नभइकन गलत हुन जान्छ। यसकारण यो एकदमै हामीले ख्याल गर्नुपर्ने, सचेत हुनुपर्ने चाहिँ आवश्यकता पनि छ है। अब यहाँनिर छुई धर्म है, अब धर्म संस्कृतमा चाहिँ अब विशेष गरेर हिन्दू अनुसार चाहिँ धर्मको शाब्दिक अर्थ चाहिँ अब धारण गर्ने योग्य भन्ने रहेछ हैन। धारण गर्न योग्य हरेक चिजलाई चाहिँ धर्म भनेर भनिन्छ भन्ने कुरा पनि आयो। र उहाँहरूको अनुसार चाहिँ अब विशेष गरेर आत्मा नित्य अमर अजर हैन, र आत्मा परमात्मामा आधारित रहेर ईश्वरको अस्तित्वलाई स्वीकारेर देवताको अस्तित्वलाई स्वीकारेर प्रार्थना गर्ने हैन, पूजा गर्ने र सोही अनुरूप अनुसरण गर्ने, सोही अनुरूपको अभ्यास गर्ने यस्तो पनि गर्नुहुन्छ। अब यो उहाँहरूको कुरा रे उहाँहरूको दृष्टिकोणमा। तर त्यही दृष्टिकोणले चाहिँ यहाँ बौद्ध दर्शन ग्रन्थमा बताएको छे भन्ने शब्दलाई हेर्न थाल्नुभयो भने चाहिँ त्यो के भन्छ त्यसले अर्थ बोक्दैन र यो के भन्छ मिथ्या हुन जान्छ। यसकारण यही अनुरूप त्योभन्दा पनि यो बौद्ध ग्रन्थकै अनुरूपले हामीले बुझ्नुपर्ने हुन्छ हैन। र अब यसलाई अब अङ्ग्रेजीमा भनौँ न रिलिजन भनेर पनि भन्छ। अब रिलिजनले पनि त्यही हो, ईश्वरको अस्तित्व देवताको अस्तित्वलाई स्वीकार्ने त्यस्तो हो हैन। अब त्यही अनुसारले नै अगाडि बढ्ने त्यो देखिन्छ। अब नेपाली शब्दकोशमा पनि यसको धेरै अर्थहरू चाहिँ अर्थाएको पाइन्छ, जसमा चाहिँ अब म यहाँहरूलाई नेपाली शब्दकोशमा हेरेर पनि भन्न सक्छु, अब भन्न चाहेँ। र यहाँनिर चाहिँ अब नेपाली शब्दकोशमा चाहिँ असल आचरण, सदाचरण, नियम, ईश्वर अथवा सद्गति प्राप्तिको लागि गरिने शास्त्रविहित कर्म हैन, उपकार, कुनै जाति वर्ग पद आदिका निमित्त निर्धारित कार्य वा व्यवहार, लोकको हित वा व्यवस्थाका लागि अँगालिने कार्य वा कर्तव्य, कुनै महापुरुषले चलाएको मत सम्प्रदाय, पुण्य सत्कर्म, व्यक्ति वा वस्तुमा सधैँ रहने गुण वा मूलवृत्ति, प्रकृति स्वभाव, स्वर्ग प्राप्त गर्न सकिने लोक विश्वास भएको पुण्य कार्य, पुण्यकर्म, स्वाभाविक गुण, सहज वृत्ति भनेर चाहिँ यसरी अर्थाएको पनि पाइन्छ। तर अब यसले जुन यहाँ शब्दकोशमा जसरी प्रज्ञा नेपाली बृहत शब्दकोशमा पनि यसको धर्मको अर्थ यसरी राखिएको पाइन्छ भने यतिले मात्र जुन बताएको छ त्यो र यहाँ भन्न खोजेको यो छुई भनेर जुन भनियो नि त्यसको अर्थ चाहिँ बिल्कुल छ नि तपाईँको धेरै अलग छन् है। अब यसकारण अब यतिले मात्र यसलाई समेट्न, यसलाई बोक्न सकिँदैन, धर्म भन्नेलाई बोक्न सकिँदैन। अब र यसमा चाहिँ अब धर्म भन्नाले चाहिँ अब भनौँ न तपाईँको कुनै अब चमत्कारी यस्तोहरूलाई लिने त्यस्तो गर्ने पनि होइन, यहाँनिर त्यतिलाई मात्र पनि होइन। अब यो धर्म भन्ने चाहिँ विशेष गरी बौद्ध ग्रन्थ या दर्शन अनुसार हेर्ने हो भने चाहिँ अब यो धर्म भन्ने शब्दलाई 10वटा अर्थमा चाहिँ लगाएको पाइन्छ। यो पनि नम्से रिक्प भन्छ है। नम्से रिक्प भनेको चाहिँ व्याख्यान युक्ति पनि भनेर भनिन्छ, हामीले भन्न व्याख्यान युक्ति है। त्यो भित्र चाहिँ विशेष गरेर 10वटा अर्थमा लगाएको पाइन्छ। अब त्यो 10वटा अर्थहरू चाहिँ के के हुन् भन्दाखेरि अब छोइने सेजै लम्दाउने न्यान्यान देदा हिगी युल, यहाँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है। पहिला अब यहाँनिर सेजा भनेको चाहिँ ज्ञाय भनेर भनिएको छ। अब यो भित्र पनि तपाईँको दुजे दुइमाजे भन्ने हुन्छ, संस्कृत र असंस्कृत धर्महरू पर्छन्, वस्तुहरू धर्महरू सबै पर्छन् है। संस्कृत भनेको चाहिँ ग्युकेन भन्छ नि, हेतु प्रत्यय होइन, त्यसले चाहिँ अब त्यसको समागमद्वारा बनिएका जति पनि वस्तुहरू छन्, जति पनि चिजहरू छन्, त्यो सबैले के हो यो ज्ञेयभित्र राखिएको छ। त्यो सम्पूर्ण वस्तुहरूलाई चाहिँ के भन्छ संस्कृत धर्म भनियो होइन। असंस्कृत भनेको जस्तै अब त्यो चाहिँ नृत्य भनेको जस्तो, त्यो चाहिँ जस्तै आकाश, यिनीहरूलाई चाहिँ असंस्कृत धर्मभित्र राखिएको पाउँछौँ है। यो संस्कृत र असंस्कृत सम्पूर्ण वस्तुहरू छन्, धर्महरू चाहिँ यसलाई पनि ज्ञेयभित्र राखिएको छ। एउटा यो भयो है। अर्को भनेको मार्ग र निर्वाण भन्छ है। यो मार्ग र निर्वाण भनेको चाहिँ अब लम्देन गोग्देन हो खासमा, यसलाई चाहिँ अब न्याङ्दे पनि भन्छ होइन। न्याङ्दे भनेको निर्वाण भयो, तर यसलाई हामीले गोग्देन भन्दा पनि त्यति फरक नपर्ला। निरोध सत्यको कुरा गर्छौँ, यसलाई मार्ग सत्य। मार्ग सत्य भनेको चाहिँ के हो त? लम्देन होइन। अब यो बुझ्नुभन्दा अगाडि चाहिँ हामी छुई कुनछुकमा जाउँ, धर्मरत्न भन्नेमा। धर्मरत्नलाई पनि तपाईँको लुङ्गी छुई त तोपे छुई भन्ने हुन्छ क्या। लुङ्गी छुई भनेको चाहिँ आगम धर्म र अधिगम धर्म भन्ने हुन्छ। आगम धर्म भनेको चाहिँ अब यो काजुर तेन्जुरहरू जस्तै अब के भन्छ यो बुद्ध वचनहरू, त्यो 84 धर्म स्कन्धहरू भयो होइन। त्यसमाथि चाहिँ अब व्याख्या गरिएको जुन शास्त्रहरू जति पनि छन् है, अब के भन्छ यो विनय पिटक, सूत्र पिटक, अभिधम्म पिटक र त्यसैमाथि पनि अर्को टिप्का टिप्पणीहरू गरेर लेखिएको जति पनि शास्त्रहरू छन् हैन, त्योहरू सबै चाहिँ के हो लुन्जी छोइभित्र पर्छ, आगमभित्र पर्छ भने अधिगम भनेको चाहिँ अब जुन वास्तविक छ नि तपाईँको यो आगम धर्महरू सबै लिइसके पश्चात त्यसको वास्तविक अभिधेय बोध गराउने हैन, अभिधेय भनेको चाहिँ अब त्यसको वास्तविक भाव, वास्तविक छ नि तात्पर्य, वास्तविक अर्थ, वास्तविक अभिप्राय छ नि तपाईँको बोध गराउने चाहिँ के हो अधिगम धर्म हो। अधिगम धर्मभित्र पनि दुईवटा कुरालाई समावेश गरिएको छ। त्यो दुईवटा भनेको लम्जिँदैन मतलब गोग्दैन गोग्दाङ लम्दैन है। अब यसलाई निरोध सत्य र मार्ग सत्य। अब निरोध सत्य र मार्ग सत्यमा चाहिँ हामीले बुझ्नुपर्ने है। अब निरोध सत्य या यसैमा चाहिँ अब हामीले यहाँ मार्ग र निर्वाण कुरा आइरहेछ। यो निर्वाण न्याङदेलाई चाहिँ हामीले गोग्देन निरोध सत्य भनेर बुझ्न पनि सकियो हैन। मार्ग सत्य, अब मार्ग सत्य भनेको चाहिँ के हो त भनेको चाहिँ दाक्मेपा ngosomdo तोक्सिङ थर्पर डोबेलम भनेको चाहिँ अब अनात्मको साक्षात बोध गराई हैन, थर्पर परम मोक्षको छ नि तपाईँको मोक्षमा चाहिँ अब पुर्याउने र पुर्याउने छ नि तपाईँको यो जान सकिने मार्ग नै के हो मार्ग सत्य हो। अब यो चाहिँ अब यो निरोध छ नि न्याङदे या निर्वाण प्राप्त गर्नका निमित्त है आवरणहरू, अब यो निर्वाण प्राप्त गर्न नदिने आवरणहरू भनेको क्लेश आवरण, ज्ञाय आवरण है। अब न्योन्मन डिब्बा सेजय डिब्बा भन्छ नि, क्लेश आवरण, ज्ञाय आवरण, क्लेश, यी चिजहरूले चाहिँ हामीलाई त्यो मार्ग के भन्छ यो निर्वाण छ नि प्राप्त गर्नको निमित्त बाधा पुर्याउने गर्छ। अब त्यो बाधा पुर्याउने बाधकहरू या आवरणहरू हैन, त्यसलाई त्याग गराउनको निम्ति त्यसको प्रतिपक्षको रूपमा जुन उदय हुने प्रतिपक्षको रूपमा आश्रय लिनुपर्ने चाहिँ आश्रव ज्ञान भन्छ नि, त्यो चाहिँ अब सकमेगी हिसे हैन, आश्रव ज्ञान है, त्यो चाहिँ के हो त भन्दाखेरि निरोध, यो निर्वाण प्राप्त गर्नको निमित्त जुन प्रतिपक्ष जुन के भन्छ आवरणहरूको प्रतिपक्षको रूपमा लिनुपर्ने जुन ज्ञान हुन्छ नि आश्रव ज्ञान हो, त्यो चाहिँ के हो त भन्दाखेरि मार्ग सत्य हो। त्यो आश्रव ज्ञान चाहिँ के को प्रतिपक्षमा यो निर्वाण प्राप्त गर्न नदिने आवरणहरू हुन्छन्, त्यो आवरणलाई चाहिँ मेटाउनको निमित्त हामीले के को लिनुपर्ने यो मार्ग सत्य या आश्रव ज्ञान हैन, यसको चाहिँ यसको आश्रय लिनुपर्ने हुन्छ है। अर्थात् अब यो मार्ग सत्य भनेको चाहिँ हामीले शून्यतालाई प्रत्यक्ष रूपमा बोध गराउने छ नि तपाईँको प्रज्ञा बोध गराउने गर्ने प्रज्ञा गराउने प्रज्ञा हो भनेर बुझ्दा पनि हुने रहेछ है। तर अब यो निर्वाण भनाउने यो निर्वाण या निरोध सत्य चाहिँ केलाई भनिन्छ त भन्दाखेरि चाहिँ आर्यहरूको चित्त सन्ततिमा भएको दर्शन मार्ग र भावना मार्गद्वारा आवरणहरू त्याग गरिएपछि प्राप्त हुने सत्य नै के हो निरोध सत्य अर्थात् निर्वाण हो। जस्तै अब यसमा पनि के हुन्छ भन्दाखेरि यो पृथक जनको र अनि आर्य पुद्गलहरूको चित्त सन्ततिमा, अब पृथक जनकोमा चाहिँ लम्गाभित्रमा पनि छोगलाम दङ झोरलाम सम्भार मार्ग र प्रयोग मार्गसम्म मात्र हुन्छ भने अब आर्य पुद्गलहरूको चित्त सन्ततिमा चाहिँ त्यसपछिको दर्शन मार्ग है, थोङलाम अनि गोमलाम भन्छ नि, अनि भावना मार्गहरू, भावना मार्ग हुन्छन् र त्यो मार्गद्वारा बाँकी रहेको सबै आवरणहरू त्याग गरिएपछि चाहिँ जुन प्राप्त हुन्छ त्यो प्राप्त नै के हो निरोध सत्य हो या त्यो प्राप्त गर्ने चिज नै निर्वाण हो। यो चिजलाई चाहिँ यी चिज यो दुईवटालाई पनि हामीले के हो धर्म भनेर चाहिँ बौद्ध जुन शास्त्र ग्रन्थको अनुसार चाहिँ यसरी लगाएको पाइन्छ है। अब मनको विषय, मनको हिक युल भन्छ है। मनको विषयमा चाहिँ अब सुग्दा डिरो रिग्जा भन्छ। अब सुग रूप, अब रूप चाहिँ के हो आँखाले देखिने हो, आँखा त एउटा माध्यम हो तर मनद्वारा देखिने मनको विषय हो हैन। यो चाहिँ अब कर्ता जस्तो मात्र हो नि त आँखा त। त्यसपछि डा भनेको शब्द कान विषय भयो, त्यसले सुन्ने खासमा त मनद्वारा नै त्यो सुन्ने भयो, मनको विषय हो। अब ढी गन्ध आउने, नाक त माध्यम कर्ता मात्र हो, त्यसले थाहा पाउने चाहिँ फेरि मनले हो। ढी रो अब यो रस जिब्रोले के भन्छ यो कर्ता हो, काम गर्ने हो, थाहा पाउने मनले हो। रेग्जा भनेको अब छालाले स्पर्श गर्ने, त्यो पनि यो कर्ता मात्र हो, अब थाहा पाउने विषय चाहिँ मनको विषयहरू नै हुन्, मनले थाहा पाउने नै हुन्। र यी चिजलाई पनि धर्म भनेर भनिन्छ है। अब पुण्य भयो, पुण्य भनेको चाहिँ अब हामीले सोनम जेछो पुण्य सम्भार र ज्ञान सम्भार, पुण्य सम्भारको सञ्चित गर्दै ज्ञान सम्भारको बाटो खुलाउँदै हामीमा के हो प्रज्ञाको उदय गरेर अन्ततगत हामीले बुद्धत्व प्राप्त गर्ने त हो होइन। अब यसमा पुण्य भनेको चाहिँ हामी अब यहाँनिर चाहिँ विशेष गरेर चुन्मय खोर भन्नेहरू होइन, भनेको चाहिँ अब धेरैजना सङ्घहरू चाहिँ एक ठाउँमा बसेर कुनै पनि कुशल कर्म गरेर चाहिँ पुण्य सञ्चित गर्ने यस्तो खालले बुझ्नुपर्ने हुँदो रहेछ, त्यसलाई पनि धर्म भनियो। आयु भनेको चाहिँ अब आयु त सबैलाई थाहा भएको कुरा पनि हो र आयुमा चाहिँ विशेष गरेर अब सानो बच्चादेखि नै अब जुन बच्चाले चाहिँ अब जे चिज जुन वस्तु देख्छ त्यो वस्तुप्रति जसरी उसले चाहिँ अब माया गर्छ जस्तो होइन, त्यसलाई ग्रहण गर्छ त्यो जस्तो नै अब आयु पनि भनौँ न, उसले जे देखेको हुन्छ त्यो चिजलाई उसले लिएर माया गरिरहेको लिएको जस्तो हुन्छ नि त। त्यसरी आयुले पनि अब के हो पुण्य, अब पुण्यलाई धेरै पुण्य सञ्चित गर्न पाउने या थोरै गरेर जानुपर्ने त्यसमा पनि यो आयुमा पनि निर्भरता हुँदो रहेछ है। यस कारण यो आयु पनि के हो अब धर्म, आयुलाई पनि धर्म भनेर भनिन्छ है। यो आयुलाई पनि हामीले बुझ्नुपर्ने भयो। अर्को भनेको चाहिँ सुङरब भनेको बुद्धको वचनहरू, भगवान बुद्धले जति पनि सम्पूर्ण प्राणीहरूको निम्ति यो प्राणीहरूलाई भवसागरबाट पार गराउनको निम्ति उहाँले जति पनि देशना गर्नुभएको अमूल्य वचनहरू छन् त्योहरू र त्यो सम्बन्धी चाहिँ टिका टिप्पणी गरेको सिद्धि पुरुषहरू र पछिल्लो विद्वानहरूले चाहिँ रचेको जुन ग्रन्थहरू जे जति छन् त्योहरू सबैलाई पनि धर्म भनेर भनियो। अब शरीर वृद्ध हुनु अर्थात् परिवर्तन भनेर चाहिँ यसलाई अनित्यलाई पनि बुझियो। अब यो शरीर पनि के हो अनित्य हो, यो बच्चा हुँदै अलिक ठुल्ठुलो हुँदै वृद्ध हुँदै यसरी जान्छ, यो चिजलाई पनि हामीले के हो धर्म भनेर चाहिँ बुझ्नुपर्ने भयो। अब शील सम्वर वा नियमहरू भनेको छ। अब यसले चाहिँ अब हामीले अब कुशल विशेष गरेर अब कुशल सञ्चिति र पाप शोधनको लागि पनि शीलको चाहिँ हामीले पालन गर्नुपर्ने अति आवश्यक हुन्छ होइन। र शीलमा अब घेलोङ अब घेसुलहरू घेलोङ घेलोङमाहरू होइन, जस्तै अब भिक्षु भिक्षुणीहरू, श्रामणेर श्रामणेरीका, उपासक उपासिकाहरू या गृहस्थहरूले पालन गर्ने शीलहरू आफ्नो हुन्छन्। त्यति मात्र नभइकन संसारमा अनेक खालको नीति नियमहरू हुन्छन्, त्यो नियमहरू सबैलाई भनौँ न त्यसलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। र यो नियम जसले अब शीलमा चाहिँ अब के निषेध गर्नुपर्ने, हामीले जस्तै अब अकुशल कर्म हुन नदिनको लागि के पालना गर्नुपर्ने र के चिजलाई हामीले त्याग्नुपर्ने भन्ने कुराहरूलाई चाहिँ यहाँ बढी चाहिँ जोड दिएको हुन्छ। यो चिजहरूलाई पनि हामीले धर्म भनियो भने अर्को चाहिँ अब धर्म नीति वा सम्प्रदायमा प्रवेश। धर्म नीति भनेको चाहिँ अब यो धर्म अनुकूलका नीतिहरू होइन, विभिन्न धर्महरू विभिन्न सम्प्रदायहरू हुन्छ नि, जस्तै अब हिन्दू, क्रिस्चियन, मुस्लिम होइन, अनेक धर्महरू भयो। त्यति मात्र नभइकन अब यहाँ चाहिँ अब युल्ठिम जस्तो होइन, अब रिक्चे जस्तै अब युल्चे भन्छ नि, अब यो के भन्छ यो बस आफ्नो ठाउँहरूको गाउँहरूको है, त्यो ठाउँतिरको सम्प्रदाय भनेको अब धर्महरू त्यहाँनिर भएको विभिन्न नीतिहरू हुन्छन्, त्योहरू सबैलाई पनि चाहिँ धर्म भनेर यसरी चाहिँ 10वटा अर्थमा चाहिँ धर्म भन्ने शब्द चाहिँ लगाएको हामी पाउँछौँ होइन। अब हामीले यहाँनिर आइपुग्दाखेरि चाहिँ बुझ्नुपर्ने कुरा फेरि म अगाडि फर्केँ। अब यो छुई भन्ने कुरा आयो नि, हो यो छुई भन्नेले चाहिँ, छुई भन्नेले अब यो धर्म भन्नेले चाहिँ यो 10वटा अर्थलाई अर्थ्याउनु पर्ने, त्यसलाई बुझ्नु पर्ने हुन्छ। र त्यो छुई कुन भनेको ती सबै धर्महरू भनेको चाहिँ सबै धर्महरू भनेर चाहिँ बुझ्नुपर्ने, त्यो 10वटा सबैलाई। यहाँनिर फेरि यानि कि योभन्दा अर्को चाहिँ छ नि तपाईँको हिन्दू, मुस्लिम, क्रिस्चियन यस्तो धर्म या अल रिलिजन्स are भनेर बुझ्न थालियो भने चाहिँ हामीले यहाँ चाहिँ त्यसको जुन घोवा भन्छ त्यसको सेन्स, यसकोले दिन खोजेको सेन्स चाहिँ त्यहाँनिर मर्न जान्छ या त्यो यसको विपरीत हुन जान्छ। यसकारण यो छुइकुन भन्ने बित्तिकै चाहिँ हामीले यो 10वटा अर्थमा जसरी अर्थाएको छ त्यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। र ती समस्त धर्महरू त्यहाँ जसरी उल्लेख गरिएको छ ती सम्पूर्ण धर्महरू भनेको हो है। अब यसरी बुझ्नुपर्ने हुन्छ, हामीले आफ्नो दृष्टिकोण अनुसार चाहिँ बुझ्नुपर्ने हुन्छ। अब ती सम्पूर्ण धर्महरू जस्तै अब यहाँनिर आएर सबै धर्मलाई भनेपछि अघि भनेको 10वटा अर्थमा अर्थाउने त्यो धर्म सबैलाई भनेको आगमन र निर्गमन रहित देख्नु भएर पनि प्राणीहरूका निम्ति परिश्रम गर्नुहुने उत्तम गुरु र अवलोकितेश्वर नाथलाई सदैव त्रिद्वारद्वारा विनम्रतापूर्वक वन्दना गर्दछु भनेर भनेको छ हैन। अब यसको स्पष्टीकरणमा जाउँ। यहाँ सबै धर्म भन्नाले वस्तुहरूलाई बुझ्नुपर्छ, सम्पूर्ण वस्तुहरूलाई बुझ्नुपर्ने हुन्छ। अघि 10वटा जुन अर्थमा अर्थाएको छ त्यो सबैलाई बुझ्नुपर्ने हुन्छ है। अब त्यसको अलावा हामीले हिन्दू, क्रिस्चियन, मुस्लिम यो धर्महरू भनेर बुझ्न थाल्यो भने यो सम्यक अर्थ हुँदैन है, सम्यक भाव त्यसले लिन सक्दैन। र यी वस्तुहरू स्वभावतः यो सबै जति पनि 10वटा अर्थमा अर्थाएको छ त्यो सबै स्वभावतः आगमन र निर्गमन रहित हुन्छन् भनेको छ हैन। आगमन र निर्गमन भनेको चाहिँ आउने र जाने त्यो नभएको हुन्छन्। आउने र जाने नभएको अर्थात् आगमन र निर्गमन रहित हुनु भनेको चाहिँ 8 प्रकारका अन्त्यबाट मुक्त हुनु हो रे हैन। 8 प्रकारका अन्त्यहरू चाहिँ के के हुन् भन्दाखेरि यहाँनिर तल दिएको छ। 8 प्रकारका अन्त्यमा अनुत्पाद हैन, अनिरोध, मकेव मगप हैन, यस्तो अशाश्वत, अनुच्छेद, अनिर्गम। अब यो भनेको चाहिँ अब न उत्पन्न नै हुन्छ, न निरोध गर्नुपर्ने हुन्छ, न त्यो छ नि क्षणभङ्गुर अनित्य हो, न त्यो एक एक त्यो पाटो भएको या यसको के भन्छ यसलाई थोरै थोरै खण्ड खण्ड भएको त्यो पनि होइन, अनिर्गम निस्केर नजाने पनि होइन, अनागम त्यसरी आउने पनि होइन, न एक न अनेक, एउटा पनि होइन अनेक पनि होइन, लक्षण ग्राहकको प्रपञ्च पनि भएको होइन। यो सबै 8वटा जुन अन्त्यबाट चाहिँ मुक्त भएको, त्योबाट रहित भएकोलाई चाहिँ के भन्छ आगमन र निर्गमन रहित भएको हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। यही तथ्य बोध गर्नु भनेको नै निष्प्रपञ्च धर्मधातु वा धर्म तत्त्वको साक्षात्कार गर्नु हो। यस प्रकार वस्तुको आगमन र निर्गमन नहुने स्पष्ट हुँदाहुँदै यसरी नै यी सम्पूर्ण त्यो 10वटा जुन अघि अर्थाएको धर्मको अर्थ त्यो सबै चिजहरू, सबै वस्तुहरू, सबै धर्महरू हैन आगमन र निर्गमन आउने र जाने नभएको स्पष्ट उहाँहरूलाई थाहा हुँदाहुँदै, उहाँहरूले बोध गर्नु हुँदाहुँदै पनि सम्पूर्ण प्राणीको उद्धारको निमित्त सम्पूर्ण प्राणीहरू हैन यो संसारमा या यो लोक जुन त्रिलोक त्रिधातुमा चाहिँ रुमलिएर बसेका प्राणीहरू, त्यसको दुःखमा दलदलमा फसिरहेका सम्पूर्ण प्राणीहरूका निमित्त महाकरुणासहित परिश्रम गर्दै आउनुभएको, मेहनत गर्दै आउनुभएको बुद्धहरूमा हुने करुणाको स्वरूप हैन, सम्पूर्ण बुद्धहरूमा हुने करुणाको स्वरूप अनाथ प्राणीहरूको नाथ, यो दुःखमा छटपटिएर बसिरहेका प्राणीहरूको लागि उद्धार गर्नको निम्ति लागि पर्नुहुने नाथ आर्य अवलोकितेश्वर साथै उत्तम गुरु। उत्तम गुरु भनेको चाहिँ हामीलाई बुद्धत्व प्राप्त या लाभ गर्नको निमित्त त्यहाँसम्म मार्ग दर्शाउन सक्ने र त्यस्तै खालको चर्या र शिक्षा प्रदान गर्न सक्नुहुने महायानको महादर्शकहरू समेत सबैलाई चाहिँ उहाँहरूलाई हैन कसलाई भन्दाखेरि उत्तम गुरु, परम गुरु या आर्य अवलोकितेश्वर नाथ उहाँहरूलाई सदैव एक दिन दुई दिन एकछिन यस्तो एक घन्टा एक मिनट यस्तो नभइकन सदैव निरन्तर रूपमा चाहिँ त्रिद्वारद्वारा, त्रिद्वार भनेको शरीर मन वचनद्वारा विनम्रतापूर्वक श्रद्धा भक्ति र एकदम नम्रतापूर्वक चाहिँ एकदम स्वच्छतापूर्वक वन्दना गर्दछु, ढोग गर्दछु या नमस्कार गर्दछु या वन्दना गर्दछु भनेर यसरी बताएको पाइन्छ। हामीले यसरी बुझ्नुपर्ने सबैभन्दा ठुलो कुरा बुझ्नुपर्ने चाहिँ धर्मलाई जसरी एउटा अरूको दृष्टिकोण छ त्यही रूपले चाहिँ फेरि अर्को दर्शन या अरूको ग्रन्थमा पनि त्यही अर्थ लगाएर अर्थ्याएर साँघुरो जुन दृष्टिकोण लिएर र त्यही अनुसारले फेरि व्याख्या गर्दै हिँड्नु भनेको चाहिँ यो एकदमै आफैले आफैलाई काट्ने छुरा जुन निर्माण गरेको जस्तो हो, त्यो एकदमै बिल्कुल राम्रो होइन। यसकारण बौद्ध दर्शन अनुसार, बौद्ध जुन ग्रन्थ अनुसार हैन चाहिँ हामीले धर्मलाई चाहिँ 10वटा अर्थमा त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ हैन। न कि अब हिन्दू मुस्लिम यस्तो त्यो साम्प्रदायिक जुन या त्यस्तोलाई मात्र सानो साँघुरोमा मात्र त्यसरी मात्र हेर्ने होइन या धारण गर्न योग्य भनेर छ नि त्यस्तोमा मात्र लिएर बस्ने होइन हैन। त्यसको अलावा मैले अघि यहाँहरूलाई भनेको थिएँ, हो सोही अनुरूप चाहिँ हामीले बुझ्न सक्यो भने सम्यक रूपमा बुझ्नलाई सहज हुन्छ। र के भन्छ धर्म भनेको जुन बौद्ध ग्रन्थ अनुसार दिन खोजेको धर्मको सेन्स या त्यसको के भन्छ मूल अर्थ भनौँ न, त्यो चाहिँ त्यो के भन्छ विपरीत भएर जाँदैन है। यहाँहरूले यसरी बुझ्न सक्नुहुन्छ। अब आजलाई यति नै गरौँ। लक्सु थुजेछे। अब यहाँहरूलाई अब मनमा लागेको प्रश्नहरू केही छ भने कमेन्ट गर्न सक्नुहुनेछ र अब यसको निरन्तर अर्को एपिसोडहरू पनि निरन्तर यहाँहरूमाझ ल्याउने प्रयत्न गर्छु। धन्यवाद।